डाक्टर धन श्रेष्ठको टिमहरू यता आफ्नो उम्मेदवार नोमिनेसनको लागि आउँदै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुनेछ। यसरी उहाँहरू यहाँ आफ्नो नोमिनेसनको लागि, यो चाहिँ क्षेत्र नम्बर 10 को लागि चाहिँ समृद्धि र विकासको लागि भनेर उहाँहरू आफ्नो नारा अगाडि सारेर उहाँ चाहिँ आफ्नो उम्मेदवार नोमिनेसन गर्दा आउँदै हुनुहुन्छ, तपाईँले देख्नुहुनेछ। तपाईँहरूको जित्नुहुन्छ कति निश्चयता छ? तपाईँलाई कस्तो लाग्छ जित्छु भन्ने खालको?
भित्रबाट चाहिँ जब यहाँ पाइला टेकेँ नि, जितको जताततैबाट जुन उमङ्गले गर्दाखेरि छुट्टै कन्फिडेन्स आएको छ।
तपाईँ जुन आफ्नो डाक्टरी पेसा छोडेर होइन यो राजनीतिमा किन उभिनुभयो र आज तपाईँ जुन दौडामा हुनुहुन्छ, हर्क साम्पाङको जुन यो ढुङ्गा बोक्ने अभियान भन्छ मान्छेले होइन, यो अभियानमा आज तपाईँ हिँड्दै हुनुहुन्छ, यो अभियान कसरी मन पर्यो र यो चुनावको जुन दौडा हुनुहुन्छ तपाईँको, यो विषयमा केही बताइदिनुहोस् न।
ओके, धन्यवाद त्यसको लागि। हजुरले भन्नुभयो जस्तै म डाक्टर हुँ, त्यही भएर राजनीतिमा म आउनुको कारण यो समाजमा भएको व्यतिथि, भ्रष्टाचार अनि जति पनि विकृतिहरू छ त्यसको चिरफार गर्नको लागि, त्यसको उपचार गर्नको लागि म डाक्टर भएर सामाजिक। म डाक्टर धनबहादुर श्रेष्ठ,
हजुर, कुन पार्टीको?
म श्रम संस्कृति पार्टीको,
हजुर, श्रम संस्कृति पार्टीबाट यो धनबहादुर, डाक्टर धनबहादुर विष्ट। अब यहाँको डाक्टर यो मेडिकल हो, कुन डाक्टर हो?
म मेडिकल डाक्टर हो।
अनि मेडिकल छोडेर यहाँ चाहिँ पार्टीमा लाग्नुभयो जनताको सेवा नगरी, खास कारण के हो?
पहिला मैले गाउँघरको बिरामी मात्रै हेर्थेँ, अब देशै बिरामी हुँदाखेरि अब देशको उपचार गर्नु।
हजुर, अनि यो श्रम संस्कृति पार्टीको उद्देश्य के हो भने खास यो देशको लागि?
उद्देश्य, अन्तिम उद्देश्य भनेको समुन्नत विकास गरेर आत्मनिर्भर देश बनाएर जनतालाई आनन्दमय जीवन बिताउने थलो बनाउनु।
हजुर, जुन यो हाम्रो यो जस्तै यो हर्क साम्पाङजीको कुरा गर्नु पर्दाखेरि यहाँ चाहिँ रासोपा अनि बालेन होइन, अनि यो कुलमान जस्तै एक ठाउँमा उहाँहरू जानुभयो होइन, अनि एक्लै यो श्रम संस्कृति पार्टी यो हाम्रो हर्कजी पर्नुभयो, अब यहाँ जितिन्छ भने कतिको विश्वास?
हामी चुनाव लड्नुभन्दा पहिले जितिसकेका छौँ, किनकि हामी कसैसँग पनि हात थापेर होइन, आफ्नो खुट्टामा उभिएर आफ्नै पसिनामा विश्वास गरेर देशलाई अगाडि बढाउनु पर्छ अथवा देशमा भएको जनतालाई आत्मनिर्भर बनाउनु पर्छ भनेर लागि परेको हुँदाखेरि जुन चाहिँ हाम्रो श्रम र श्रमदान बोलेर होइन, कार्यमा देखाएर विगत 3 महिनादेखि हामी यहाँ यस किर्तिपुरमा श्रमदान गरिरहेको हजुरहरूले देख्नु नै भएको छ होला, जानकारी नै छ होला। हामी फिल्डमा खटेर डटेर लागि परेर नतिजा निकाल्ने ध्येय साथ अगाडि बढेर आएछौँ। त्यसले गर्दाखेरि हामी अरूभन्दा फरक रूपमा चाहिँ जितिसकेको छौँ चुनाव लड्नुभन्दा अगाडि नै।
हजुर, जितिसक्नुभयो होइन, अनि श्रमदानलाई मात्र यो देश बन्छ त?
के हो श्रमदान भनेको?
हजुर होइन, अब श्रमदान भनेको चाहिँ विभिन्न कार्य हो होइन, देश चलाउने यो श्रमदानको कार्य मात्र होइन नि, कूटनीतिक हुनु पर्यो होइन, विभिन्न हुनु पर्यो, के हो खास?
तपाईँकोबाट अलिकति जानकारी पाउनु। ओके, म देशमा पुग्नुभन्दा पहिला म घरबाट सुरु गर्छु। घरमा को हुन्छ पहिला सुरुमा? एकजना हुन्छ सदस्य, त्यसपछि 4-5 जना सदस्य मिलेर घर बन्छ, 4-5वटा घर मिलेर एउटा टोल बन्छ, 4-5वटा टोल मिलेर एउटा वडा बन्छ होला, त्यो 4-5वटा वडा मिलेर एउटा नगर बन्छ होला, अनि त्यही 4-5वटा नगर बनेर जिल्ला बन्छ होला, क्षेत्र बन्छ होला, जिल्ला बन्छ होला, अनि त्यही जिल्लाहरू मिलेर प्रदेश बन्छ, प्रदेशबाट अनि देश बन्छ। भनेपछि एकजनाबाट सुरु हुन्छ। अब हेरौँ समाजमा हामी कस्तो अवस्थामा छौँ। सबैले लिने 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 स्वभावमा मात्र छौँ, स्वार्थीमा बसिरहेछौँ। कसैले दिने समाजमा केही राखौँ भनेर सोचे छैन नि। जसले गर्दाखेरि के भएको छ, समाजमा अभावै अभाव भएको छ। गाँस बास कपास, उमेर पुगेपछि सहवास, शिक्षा स्वास्थ्य रोजगार, जुन कुरा मान्छेले बिहान उठ्ने बित्तिकै बेलुकासम्म जुनै पनि काम गर्दा फेरि सजिलै पाउनुपर्ने कुरा हो होइन, जुन चाहिँ फ्रीमा पाउनुपर्ने कुरा हो, पाउँछ पनि। जस्तै बाँच्नको लागि उसले कमाएर खानुपर्छ भन्ने छैन कि केही काम गरेर पनि खान त सकिन्छ नि। खेतबारी बाँझै छ, उब्जाउनु सकिहाल्छ, खान पाइहाल्यो। यति सजिलो काम हामी सबै बाँझो राखेर सबै विदेश गएर अनि घरमा चाहिँ कुखुरा र बाख्राको सहारामा बुढाबुढीलाई राख्ने।
अनि बच्चा बच्ची चाहिँ आमा बुवासँग, हजुरबुवा हजुरआमासँग बसेर खेलेर सिक्ने समयमा बिट्टाका बिट्टा पैसा थेलेर मन्डेश्वरीमा छिराइदिने, घुसाइदिने, होइन? अनि यस्तो अवस्थामा किन यस्तो भयो त भन्दाखेरि समाज खोक्रो भयो क्या, खाली भयो, सबैले लिन मात्र चाहे, दिन चाहेन। हो, यही हो हामी श्रमदान भनेको। श्रमदान भनेर फेरि हामीले त्यो भौतिक रूपमा चाहिँ हातले खुट्टाले गर्ने मात्र नसोच्नु होला। यसमा दुईटा श्रम हुन्छ, एउटा बौद्धिक श्रम हुन्छ, एउटा शारीरिक श्रम हुन्छ। जुन मैले दिने शारीरिक श्रम पनि देखिरहेछ र बौद्धिक श्रम पनि हुन्छ। म डाक्टर भएर दिने भनेको बौद्धिक श्रम हो विशेष त, तर मैले कुनै पनि श्रम ठुलो सानो हुँदैन भनेर देखाउनको लागि भए पनि म डटेर कटिबद्ध भएर लागेर एक्जाम्पल भएर लागि परेका छौँ, जुन चाहिँ हाम्रो हर्क साम्पाङज्यूले एउटा नेतृत्व लिनुभएको छ।
हजुर हजुर, अब अन्तिममा होइन, यो हाम्रो 10 नम्बर क्षेत्रका मतदाताहरूलाई यहाँको सन्देश, यहाँको आह्वान, यहाँको विचार के छ?
यहाँ 10 नम्बर क्षेत्र नेवारीमा भन्दा हुन्छ। थन 10 नम्बर क्षेत्र चुनाव दिउपिं सकलें जनता त जी धारणा छुदुला ढल्लासा जुन चाहिँ झिसं अमेरिका पत्ता लगाए मज्यू बले नुयोपट्टि गजुर नुयो हिटी लटना चुने झी विकसित मनुट हो ठो अवस्था गठेना थिएन राई बोले जुन राज्यपट्टि नीति दु खालि दलाली प्रथा चाहिँ घुसैयाना ज्याया पिण्ड चाहिँ दुरुसाध्य हो, जो इम त चाहिँ हौसला मबिसे इम त चाहिँ गठेना चाहिँ निरुत्साहित योपट्टि जुन चाहिँ कदमे चाहिँ अगाडि बढे ज्या चुन्डु श्रमै त भाव मबिउपट्टि हिसाब वना चुन्डु उकि यानाका चाहिँ सुनान ज्यायोपट्टि थन समाज चुना सुनान ज्यायोपट्टि हिम्मत या फुपट्टि अवस्था मरु। वे चिजै त चाहिँ झिस हान नक्न थना आयो निम्ति चाहिँ झी श्रम अभियान जुनावयोडु व श्रम अभियान श्रम जगमखो श्रम दान व श्रम त जोडे याना चाहिँ प्रकृति संस्कृति व प्रविधि जोडे याना झिस चाहिँ हान समूल विकसित नेपाल अलि विकसित समाज उकिलसिंह झी दक्को चिज जाति धर्म वर्ग व पार्टी वो दक्को चिजलाई चाहिँ विभाजित ज्याचु झी समाज त हान नुवा नुवा जोडे याना चाहिँ स्वापु त झिस चाहिँ ठो अभियान यहाँका चुनैटु उकी कारण दक्ष दक्कु झी क्षेत्र नम्बर 6 के क्षेत्र नम्बर 10 चुम्पी झी आम जनता पिन्त जिन छु अपिल यार लासा थुकी त झिउ अभियान चाहिँ साथ बिया ग्वालियाना दित।
डाक्टर धन श्रेष्ठको टिमहरू यता आफ्नो उम्मेदवार नोमिनेसनको लागि आउँदै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुनेछ। यसरी उहाँहरू यहाँ आफ्नो नोमिनेसनको लागि, यो चाहिँ क्षेत्र नम्बर 10 को लागि चाहिँ समृद्धि र विकासको लागि भनेर उहाँहरू आफ्नो नारा अगाडि सारेर।